नेपाल कम्युनिस्ट पार्टी एमाले रौतहट जिल्ला कमिटी विस्तारित बैठक सम्पन्न भएको छ। कार्यक्रममा नेकपा एमाले प्रदेश 2 की अध्यक्ष ज्वाला शाहले हरेक जिल्लामा भण्डाफोर अभियान चलाउनु पर्ने उनले यस्तो जानकारी दिएका छन्। अध्यक्ष शाहले माओवादी नेता र माधव समूहका कारण देशमा बहुमतको कम्युनिस्ट सरकार ढलेको उनले बताएका छिन्। उनले अब आउने स्थानीय निर्वाचनलाई लक्षित गरेर संगठन विस्तारमा लाग्न समेत कार्यकर्तालाई आग्रह गरेका छिन्।
भित्रबाट हाम्रैबाट हिंस आएको छ। त्यो हिंसले आज जो खालको विघटन गरिएको छ त्योभन्दा कालो दाग लाग्ने के गरेको छ? इतिहासमा एउटा कालो दागको धावा बोलेको छ। यसको पनि भण्डाफोर अभियान अब हामी हरेक जिल्लामा लान जरुरी छ। यो विघटन गर्नु भनेको यो ठिक होइन कमरेडहरू। यो हाम्रो जो योजना थियो, हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले हामीले कहिले नपाएको अधिकार अझ हामीले लाल पूर्जा वितरण गर्नेदेखि दर्ता पहल गर्नेदेखि जो अझ हामीले लाल पूर्जा वितरण गर्नेदेखि दर्ता पहल गर्नेदेखि जो अझ प्रक्रियामा अगाडि देशैभरि 77 जिल्लामा लगिसकेका थियो, त्यो चिजलाई आज हनन गरेको छ। आज सिङ्गो जनताको 15 लाख जनताको हनन गरिएको छ। त्यसको घोर भर्त्सना गरेर हामी खबरदारी अभियान, हामी अभियानको साथ हामी दबाब दिन जरुरी छ। फेरि त्यो सच्याइयोस्, नसच्याएसम्म हाम्रो फेरि पनि आन्दोलनको हिसाबबाट, अभियानको हिसाबबाट हामी खबरदारी गर्न जरुरी छ कमरेडहरू। हामी चुप लागेर होइन, हामी यत्रो दिन आज आन्दोलनबाट आज यहाँसम्म आइपुगेका छौँ। हामी धेरै त्याग तपस्याबाट, कोहीको श्रीमती छैन, कोहीको छोरा छोरी छैन, कोहीको घरबार विहीन छ, अझ पनि कोही जेलमा छ, कोही के मुद्दा लागेर, कोही के मुद्दा लागेर अझ पनि समस्या जस्ताको त्यस्तै यदि रहिरह्यो भने हामी वास्तवमा मुख दर्शक बस्नु कुनै अर्थ रहँदैन। हामी फेरि तात्नुपर्छ र फेरि पनि हामीले जति पनि उपलब्धिहरू जो ल्याएका छौँ, संविधानमा जति पनि विषयहरू हामी समेटेका छौँ, आम मधेसीको हकमा, आम मुस्लिमको हकमा, महिलाको हकमा, विद्यार्थी, बुद्धिजीवी, किसानको हकमा, यो चिजलाई संरक्षण गर्नलाई पनि हामी अगाडि बढ्न जरुरी छ कमरेडहरू। त्यति मात्र होइन, अझ भन्न चाहन्छु आज किसानहरू जो प्रदेश 2मै अझ भन्न चाहन्छु, आखिर हेर्ने हो भने मधेस बिना नेपाल रहँदैन कमरेडहरू, मधेस बिना नेपाल रहँदैन, एमाले बिना सरकार टिक्दै टिक्दैन। म भन्न चाहन्छु एमाले केपी हाम्रो शर्मा ओलीजी बिना पार्टी रहँदा पनि रहँदैन, यो लेखेर राख्नु। म भन्न चाहन्छु यति मात्र होइन, आज म 13 दिनको कार्यमा एउटा श्राद्ध गरेको जस्तो त भयो। अब कति दिन मन्त्रालय चलाउनु भयो? 13 दिन चलाए, 13 दिन चलाए त 13 दिनको श्राद्ध गरेको जस्तो होइन अनुभव होइन। अब व्यक्ति भनौँ भन्दा पनि म भन्न चाहन्छु 13 दिनमै 13 वर्षको अनुभव बटुलेको छु कमरेडहरू। मैले यति छिटो अनुभव बटुल्न सक्छु भने मैले कल्पना गरेको थिएन जीवनमा। जति भूमि सुधार राज्य मन्त्री हुँदा या पर्यटन राज्य मन्त्री हुँदा त्यति अनुभव बटुलेको थिएन, तर आज 13 दिनमा 13 वर्षको जो अनुभव बटुल्न पाएँ त्यही खुसी लागेको छ, म त्यहीबाट सन्तुष्टि छु। म भन्न चाहन्छु आज किसानहरूको हकमा जो माटो हामीले अझ पनि हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी हुँदाखेरि माटोको जो सोइल टेस्टको लागि उद्घाटन गर्नुभएको थियो, परीक्षण गरेर कस्तो बिउ लाग्ने, कस्तो मल लाग्ने, त्यो हिसाबले माटो चेक गरेर हामी बाली नाली उब्जाऊ, मकै उब्जाऊ, गहुँ उब्जाऊ या अरू अन्दाना उब्जाऊ, माछा खेती गरौँ, उखु खेती गरौँ या अरू अरू खेती गरौँ, तर हामी माटो पहिला परीक्षण गरौँ। माटो परीक्षण गरेपछि त्यो अनुसारले एउटा त्यही माटो ब्लक ब्लक छुट्याएर कस्तो खालको माटो लाग्ने हो, मलिलो माटो छ कि हाम्रो कडा माटो छ कि पहेँलो माटो छ कि चिप्लो माटो छ, त्यो रङ बिरङको माटो त हुन्छ। त्यही माटो अनुसार मल पनि हामीले कति हाल्न सक्छौँ, कस्तो मल खान्छ, युरिया खान्छ बढी कि डिएपी खान्छ कि, त्यसरी हामीले परीक्षण गरेर यदि गयो भने थोरै खर्चमा हामीले धेरै आम्दानी गर्न सक्छौँ। आज एक बिघामा 40,000 खर्च गरिरहेछौँ भने एक बिघामा 40,000 खर्च, तर आम्दानी कति आइरहेछ? 15,000 आइरहेको छ घरमा। जम्मा 15,000 आएको कारणले लाखौँ लाख विदेशीएको छ कि युवाहरू, हाम्रा छोराछोरीहरू, हाम्रा भाइ बहिनीहरू के भन्छ भने अब खेती गर्दाखेरि आम्दानी छैन, अब एक बिघा गर्दाखेरि 40,000 लागेको छ, ल्याउँदा घरमा 15,000, अनि यो खेती राम्रो हो नि, त्यसको पनि हामी परीक्षण गरेर हामी अगाडि बढौँ, अर्ग्यानिक खेती गरौँ ठाउँ ठाउँमा।
र म अझ पनि भन्न चाहन्छु, जति पनि खाद मलहरू आइरहेको छ त्यसको रिपोर्ट लिने खाद्यान्न हामी अफिसहरू ठाउँ ठाउँमा छ, रौतहटमा होला, हाम्रो हरेक जिल्लामा होला, त्यसको अफिसमा बुझ्ने कति मेट्रिक टन खाद आइरहेको छ, युरिया कति आइरहेछ, डिएपी कति आइरहेछ, त्यसको टोटल हिसाब राख्नुपर्छ। हाम्रो पार्टीले राख्नुपर्छ। अब हाम्रो पार्टीले, एमाले पार्टीले अब जनजनमा बुझाउनुपर्छ। त्यति मात्रै होइन कमरेडहरू, आज दुध उत्पादन नेपालभरिमा 23 लाख मेट्रिक टन दुध उत्पादन भइरहेको छ। अहिलेसम्मको गणना अनुसार 23 लाख मेट्रिक टन दुध उत्पादन भइरहेछ भने हामी औपचारिकता कति दिइरहेछौँ? जम्मा 17% औपचारिकतामा बिक्री भइरहेछ क्या, 17, जम्मा 17। 50 त हामीले खानपिनको हिसाबले दुईटा गाई छ भने एउटा गाई हामीले घरमा राख्छौँ, स्वास्थ्यको लागि खानै पर्छ, दुध दही बालबच्चा हुन्छ, एउटा गाईको लागि दुध डेरीमा पठाइदिन्छौँ। अनि डेरीमा पठाएपछि त्यो दुधको हिसाब किताब कहिले आउँछ? 6 महिना, 1 वर्ष यसरी आउँदो रहेछ कि किसानहरू तर्पेर मरिरहेको अवस्था, त्यहाँबाट पनि गुजारा चले होइन। किन तर्पिन्छ? किनकि हाम्रो जो आय स्रोत हामीले नेपालमा स्थापनाहरू, चक्लेट उद्योग स्थापना या हामीले क्रिम उद्योग स्थापना
पूर्व मन्त्री शाहले केही व्यक्तिको अहमताले पार्टीलाई कमजोर बनाउने र गठबन्धन सरकारसँग सहयात्रा गर्दै पार्टी प्रणालीलाई नै कमजोर बनाउन खेल खेलेको टिप्पणी गरेका छन्। अस्वाभाविक गठबन्धनबाट निर्माण भएको वर्तमान सरकार निर्माण हुनुमा पनि एमाले भित्रका केही ठूला नेताको मुख्य भूमिका रहेको उनले बताएका छन्।
त्यस्तै नगर्ने भयो। अनि किसानहरू पनि तर्पिराख्ने, पैसा भुक्तानी नपाई अहिलेसम्म 90 करोड, अहिले 45-46 करोडसम्म अहिले भुक्तानी पाएन दुधवाला किसानहरू जो दुध उत्पादन गरेर छ, 46 करोड बाँकी नै छ भुक्तानी। र अहिले स्टकमा दुध अहिले हुन त कोरोनाले गर्दा धुलो दुध बनाएर राखिएको छ, त्यो धुलो दुधको चाहिँ 3 महिनादेखि 6 महिनाको भित्रसम्म त्यो खपत गरिसक्नुपर्छ धुलो दुध। त्यो दुध चाहिँ 90 करोडको स्टकमा राखिएछ। अनि किसानहरू कहिले पाउने? त्यो बिक्री नहुँदासम्म त पाउँदैन। अनि सबै कार्यालयमा हामी वाच गर्नुपर्छ। जस्तो सरकारी कार्यालयमा आउँछ नि, सरकारी कार्यालयमा त दुध छुट्याएको हुन्छ, आर्मी क्याम्प भयो, सशस्त्र क्याम्प भयो, अरू क्याम्प भयो, त्यो क्याम्पहरूमा दुध कति गइरहेछ? त्यो दुध के गर्छ भने इन्डियाको दुध, चिनी के गर्छ भने इन्डियाको चिनी, कपडा के गर्छ भने इन्डियाको, हाम्रो चाहिँ जिरोको जिरो। अनि गर्ने कसरी? सरकार कसरी अगाडि बढ्ने या आय स्रोत कसरी बढाउने नेपालमा, र किसानहरू कसरी सहज तरिकाले भुक्तानी पाउने? यो चिज पनि नेपालमा यदि बन्छ भने नेपालमा खोजी गर्न हामी जिल्ला जिल्लामा पनि निरीक्षण गर्न जरुरी छ कमरेडहरू। अब हाम्रो पार्टीले यो वर्चस्व एउटा कमान्ड अपनत्व लिएर किसानहरूको हकमा यो चिजहरू जन जनमा लान जरुरी छ। यो चिजहरू लान सकेन भने हामी फेरि पनि अन्ध्यारोको अन्ध्यारैमा रहन्छौँ, जति कराए दसिना हराए। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कमरेडहरूमा कि अब हामी एउटा स्पिडमा नवीकरण सदस्यता एउटा स्पिडमा लगाऊ र हामीले यो 7 सदस्यीय कार्यदल, विशेष कार्यदल बन्दैछ कमरेडहरू। यसमा खट्ने मान्छेहरूको हकमा जो सक्रिय छ त्यो सक्रियमा पनि सिनियर होला पात्र, त्यसको कमान्डमा उ गरिदिउँ। पद महान होइन, काम महान हो। काम व्यवस्थापन भयो भने सबै व्यवस्थापन हुन्छ। पार्टी रह्यो भने सबै रहने हो, पार्टी नै रहेन भने हामी कोही पनि रहँदैनौँ कमरेडहरू। त्यस कारणले गर्दाखेरि पहिलो कुरो पार्टी, दोस्रो हामीले एजेन्डा, हाम्रो इस्युहरू, सरकारले गरेका 3.5 वर्षका कामहरू जनजनमा लाने। हाम्रो सरकारमा सामान्य केपी शर्मा ओलीजी बस्दा यो काम भएको छ, यसरी गएको छ, जनताको हकमा, वृद्धको हकमा, तलब भनौँ न भत्ताको हिसाबले, एकल महिलाको हिसाबले यसरी हामीले बुझाउन सक्यो भने कति बुझ्या छैन, कति बुझेको छैन, हामी यसरी बुझाउँ र हामी यसरी अगाडि बढौँ। र अब जिल्ला कमिटीको हिसाबले पनि जस्तो अब जिल्ला कमिटीमा यहाँको केन्द्रीय परिषद सदस्यहरू, हाम्रो पार्टीको सेन्ट्रल कमिटी मेम्बरहरू, त्यसपछि यहाँ अध्यक्ष र सचिव इन्चार्ज बसेर केही चिजहरू एजेन्डाहरू पास गर्नुपर्ने हुन्छ कमरेडहरू। सबैजनालाई त सम्भव हुँदैन, जस्तो केही विषय थप्नुपर्ने छ जिल्ला कमिटीमा कोलाई नल्याइ नहुने, त्यसको हकमा पनि हाम्रो यहाँको जिल्ला पदाधिकारी बसेर तय गर्नुपर्ने देखिन्छ। र अर्को कार्यदल, विशेष कार्यदलको हकमा पनि उहाँहरू बसेर बनाउनु पर्ने देखिन्छ। रह्यो कुरो चाहिँ अब नगरको वाडाको एउटा विस्तार गर्नलाई अब अधिवेशन तुरन्त तुरन्त गर्नुपर्ने देखिन्छ। अधिवेशन गर्नुपर्ने आइसक्यो। अब अब हामी चुप लागेर हुँदैन, अधिवेशन समयमै सकिनुपर्छ। त्यस कारणले गर्दाखेरि कमरेडहरूलाई म भन्न चाहन्छु, फेरि एकचोटि मिहिनेत गरौँ, फेरि हामी हाम फालौँ र हामी धेरै मिहिनेत गर्नु पर्दैन जबसम्म व्यवस्थापन, किनकि 3.5 वर्षसम्म जाम भएको कारणले अलिक कष्ट त हुन्छ। यो ढुङ्गा बोकेको जस्तो हुन्छ कि पहाड बोकेको जस्तो हुन्छ। सुरु सुरुमा जब व्यवस्थित हुन्छ अलिक सहज हुँदै जान्छ, व्यवस्थित नभउन्जेलसम्म अलिक गाह्रो त हुन्छ कमरेडहरू। तर गाह्रोलाई गाह्रो नमानिकन सहजै तरिकाले स्वीकारेर अगाडि बढ्नलाई म सबैलाई अनुरोध पनि गर्न चाहन्छु र यसरी अगाडि बढौँ र पार्टी हामी एउटा नयाँ ढङ्गले बढाउन सक्छौँ। भविष्य यही नै हो, दायाँ बायाँ कतै नहेरौँ, सिधै पार्टी र जनताको जनजनमा हामीले राम्रा काम गरेकाहरू त्यो प्रचार, नवीकरण, सदस्यता यो चिजहरू लैजाउँ भन्दै यति नै भन्दै र फेरि पनि आगामी निर्वाचनको पनि स्थानीय चुनाव तयारी गर्नुपर्छ, हरेक चिजहरू गर्नुपर्छ। यति नै भन्दै फेरि पनि तपाईँहरूलाई शुभकामना दिँदै र विशेष गरी अध्यक्ष सचिवजी लगाएको छ।
बैठकले रौतहट जिल्ला स्तर, पालिका स्तर संगठन विस्तारका लागि टोली गठन समेत गरेका छन्। सिटी टेलिभिजनका लागि पप्पू अधिकारीको एक रिपोर्ट।